घरमै एकदमै मिठो र फर्रको पुलाउ बनाउनका लागि तपाईले सुरुमा 3-4 थरीको सब्जी लिनुपर्दछ। मैले काऊलि, सिमी, गाजर, आलु लिएको छु। यसमा मटर पनि एड गर्न सक्नुहुन्छ। यो चामललाई चाहिँ आधा घन्टा पहिलेदेखि नै पखालेर भिजाएर राख्नु पर्दछ। यो आलुलाई चाहिँ मैले चार पाटे गरी सानो सानो गरी काटेको छु। तपाईहरूले पनि सानो सानो गरी चार पाटे गरेर काट्नुहोला। मैले कडाई तातिसकेपछि ठुलो 2 चम्चा घिउ राखेको छु। तपाईहरूले तेलमा पनि बनाउन सक्नुहुन्छ। यो ठुलो 2 चम्चा घिउ राखेको छु। घिउ राखिसकेपछि मैले यसमा मिडियम साइजको ठुलो ठुलो गरी काटेको प्याज, खुर्सानी, तेजपत्ता, दालचिनी, ल्वाङ सुकमेलहरू लिएको छु। तेल तातिसकेपछि खडे मसाले तपाईले फुराउनु होला। देख्न सक्नुहुन्छ मैले यहाँ खडे मसला फुराएको छु। यो फुराइसकेपछि तपाईले आधा चम्चा जिरालाई फुराएर चलाउनु पर्छ। यो चलाइसकेपछि तपाईले प्याज हालिदिनु होला। प्याज हल्का गलिसकेपछि तपाईले खुर्सानी हालेर चलाउनु होला। यसलाई चलाइसकेपछि तपाईले अघि काटेर राखेको सब्जी हालिदिनु होला। देख्न सक्नुहुन्छ मैले यसमा सब्जी हालेको छु। यसमा चाहिँ मटर छैन, तपाईले मटर हाल्नुभयो भने एकदमै राम्रो देखिन्छ।
पखाल्नकै लागि यति कराइमा
यसलाई एकछिन चलाइसकेपछि तपाईले यसमा माथिबाट पानी हालिदिनु होला। यो धेरै पकाउनु पर्दैन। पानी मैले 2 कटौरा चामलको लागि 3 कटौरा पानी लिएको छु। पानी धेरै हाल्नु पर्दैन किनकि चामल अलरेडी भिजिसकेको हुन्छ। यो अमुलको फ्रेस क्रिम हो। तपाईले घरमै भएको तरलाई फिटेर पनि हाल्न सक्नुहुन्छ। यो चाहिँ मसँग सिद्धिएको हुँदा कोलगेट जसरी निचरेको छु, कृपया अन्यथा नलिनु होला।
हाम्रो यो कटौरा त क्रिमै भयो
यसलाई माथिबाट यसरी हाल्नुभयो भने यसले एकदमै मिठो स्वाद दिन्छ।
है, राम्रो पुलाउ सकिन्छ कलरले।
यसलाई माथिबाट हालेर एकचोटि चलाइदिनु होला।
पुलाउ भयो भन्दाखेरि यो भन्छ क्या भनेर मिठो बनाउँदा पुलाउ यस्तो बनाएको भन्नु फेरि नुन
यो हालिसकेपछि तपाईले आफ्नो स्वाद अनुसार यसमा नुन हाल्नु पर्दछ। मैले 2 सानो चम्चा नुन हालेको छु।
चाख्ने यो थोरै चाख्नु
तपाईहरूले आफ्नो स्वाद अनुसार नुन हाल्नुहोला। नुन हालेर यसलाई एक फेर चलाएर तपाईले यसलाई बोइल हुनको लागि छोडिदिनु होला।
ढाकेर यसो उम्लन दिने।
यसलाई ढाकेर तपाईले एकचोटि उम्लिनको लागि छोडिदिनु पर्छ। देख्न सक्नुहुन्छ मेरो यो उम्लिसकेको छ। यो उम्लिसकेपछि तपाईले अघि भिजाएर राखेको चामललाई माथिबाट हालिदिनु होला। यो चाहिँ मेरो बासमतीको चामल हो, 1200 रुपियाँ किलो पर्छ। तपाईले घरकै चामल पनि युज गर्न सक्नुहुन्छ। यसलाई एकचोटि चामल हालिसकेपछि एकचोटि चलाइदिनु होला ताकि यो सरल सबैतिर मिलोस्। यसलाई चलाइसकेपछि तपाईले ढाकिदिनु पर्दछ। ढाकिसकेको एकछिनपछि तपाईले यसलाई निकाल्नुपर्छ। एकचोटि उम्लिसकेपछि तपाईले चलाइदिनु होला। यसलाई एकचोटि चलाइदिइसकेपछि तपाईले फेरि पनि यसलाई ढाकिदिनु पर्दछ। यसलाई लो मिडियम फ्लेममा तपाईले यसलाई 5 मिनट जति ढाकेर पकाउनु पर्दछ। यो 5 मिनटपछि मेरो पानी सुकेर एकदमै रेडी भइसकेको छ। यसलाई एकचोटि तपाईले यसरी चलाइसकेपछि तपाईले फेरि एकदमै लो फ्लेममा तपाईले यसलाई 10 मिनट जति ढाकेर पकाउनु पर्दछ ताकि यो बाफले पाक्न पाओस्। देख्न सक्नुहुन्छ यो 10 मिनटपछि मेरो यो पुलाउ एकदमै रेडी भइसकेको छ। एकदमै बास्ना आइसकेको छ, मङ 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 खाम खाम जस्तो। एकचोटि तपाईले यसलाई चलाइदिनु होला। एकदमै राम्रो देखिएको छ यो, हेर्नमा पनि स्वाद पनि एकदमै मिठो आएको छ। यो चाहिँ तपाईले रायतासँग सर्भ गर्न सक्नुहुन्छ। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईहरूलाई धेरै धेरै धन्यवाद।